दर्शकवृन्दहरू नमस्ते। सदाको झैँ आज पनि म भुन्टी 255 को रिभ्यू लिएर उपस्थित भइसकेको छु। तपाईहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा आफ्नो जिल्ला लेख्न र भुन्टी लेख्न भने नबिर्सिनुहोला भन्दै आज हामी 255 भाग भुन्टीको कुरा गर्नेछौँ। भुन्टी 254 मा भीम दौड्दै आएर आफ्नो दाईको खुट्टा छोप्दै माफी मागेको त तपाईँ हामी सबैले नै देखिहाल्यौँ। आज पनि हामी 255 को सुरुवात त्यहाँबाट नै गर्नेछौँ। भीम आएर भूपेन्द्र र भुन्टीको अगाडि खुट्टा ढोग्दै मलाई माफ गर्नुहोस्, आफ्नो बुवा आमा सरहको मान्छेलाई मैले दुःख दिएँ, अब म स्वाभिमानी बन्छु, मलाई माफ गरिदिनुहोस् दाई भाउजू भन्छ। भुन्टीलाई भन्छ, भाउजू दाईलाई मनाउनुहोस् न, हजुरले भनेको त दाईले सबै मान्नुहुन्छ। भुन्टी भन्छन्, किन चुप्प लागेर बस्नुभएको है, केही त भन्नुहोस्, देवर बाबुलाई माफ गरिदिनुहोस्। भूपेन्द्र, म कसरी माफ गर्न सक्छु यसलाई यति छिटो, मलाई जेल हाल्न भनेर पुलिस लिन गएको मान्छे अहिले एक्कासी आएर मलाई माफ माग्छ, यसमा पनि कुनै स्वार्थ लुकेको हुनुपर्छ, यसमा मलाई यसले कति दुःख दिएको छ। भीम भन्छ, केही स्वार्थ छैन दाई, अब म स्वाभिमानी भइसकेँ, अब म तपाईँहरूलाई दुःख दिन्न, पहिलाको जस्तै मिलेर बस्नुपर्छ दाई, मलाई माफ गरिदिनुहोस् भन्छन् भीम। म तपाईँहरूलाई सम्मान गर्छु, अब सम्पत्तिको लागि म कहिल्यै पनि हजुरहरूसँग झगडा गर्दिनँ। यदि सँगै काम गर्छस् भन्नुहुन्छ भने पनि गराउनुहोस्, यदि बाहिर काम गर भन्नुहुन्छ भने पनि म बाहिर गएर काम गर्न सक्छु, मलाई माफ गरिदिएर पहिलाको जस्तै माया गरिदिनुहोस् न है भन्दै हात जोड्छन् भीम। भुन्टी भन्छन्, अब तपाईँ साँच्चै सुध्रिनु हुन्छ भने म त तपाईँलाई पहिलेको जस्तै माया गर्छु देवर बाबु। भूपेन्द्र भन्छन्, यदि त साँच्चै सुध्रिएको होस् भने तँलाई म पहिलाको भन्दा पनि अझै धेरै माया गर्छु। अबदेखि अरूको लय लयमा लागेर आफ्नो दाइको विरुद्धमा जाने काम नगर, आइज भन्दै दुई भाइ अँगालो मार्छन्। दुई भाइको मिलन देखेर भुन्टी र भूमिका भने मक्क पर्दै हेर्छन्। भूपेन्द्र भन्छन्, त मलाई मेरो विरुद्धमा जाँदा, मलाई नराम्रो भन्दा म कति दुखी थिएँ, म कति निराश थिएँ, हाम्रो पहिलाको जस्तो होला सम्बन्ध भन्ने मैले सोचेकै थिएन भन्दै भावुक बन्छन् भूपेन्द्र। तँलाई थाहै छ तेरो भाउजू मसँग टाढा हुँदा तैँले मलाई गरेको सहयोग, अहिले भने त अरूको कुरा सुनेर मलाई नराम्रो बनाउँदा, मेरो विरुद्धमा जाँदा मलाई कति नराम्रो लाग्यो होला, त आफै भन् त। भीम भन्छन्, म अन्धो भएको थिएँ दाई, अबदेखि यस्तो गलत काम म कहिले गर्दैन। दाई, भाउजू, बुबालाई मन दुख्ने काम म अब कहिले गर्दैन। भुन्टी कुरा थप्दै, ए बुबा भन्ने बित्तिकै बुवाको याद आयो, बुबा र आमा उता कति चिन्तित हुनुहुन्छ, फोन गरेर हामी मिल्यौँ अनि भाउजूको कारणले यो सब भएको होइन, कारण अर्कै थियो भनेर भन्नु है देवर भाइ। आमाले मैले नै नराम्रो गरेको हो, दुई भाइको सम्बन्ध बिगारेको हो भन्नुभएको छ आमाले। हुन्छ भाउजू, म कुरा गरिहाल्छु भन्दै भीम गोजाबाट मोबाइल निकाल्छन्। यता भूमिकाले भन्छन्, मलाई कति धेरै खुसी लाग्यो हजुर दुई भाइ मिलेकोमा। अनि भीम दाईमा यसरी एक्कासी परिवर्तन चाहिँ कहाँबाट आएको होला? भुन्टी भन्छन्, जहाँबाट आए पनि आयो त परिवर्तन, हामी यसैमा खुसी हुनुपर्छ। देवर भाइमा परिवर्तन आए जस्तै तपाईँमा नि परिवर्तन आएदेखि हामी कति खुसी हुन्थ्यौँ होला। राम्ररी पढिदिए, दायाँ बायाँ यताउता नलागिदिए हामीलाई कति खुसी हुन्छ होला। नन्द बहिनी, ल ल भाउजू, ममा पनि सुधार आएको छ भन्दै भूमिका जुरुक्क उठेर आफ्नो कोठातिर लाग्छिन्। भूपेन्द्रले भुन्टीलाई कौसीमा जाम बस्न भनेर कौसीतिर लान्छन्। कौसीमा गएर भुन्टी र भूपेन्द्रले कुरा गर्छन्। भूपेन्द्र भन्छन्, मेरो मनमा शान्ति आयो, अब म शान्त भएको छु, मेरो भाइ परिवर्तन भयो, म यसमा एकदम खुसी छु, यो सब तिम्रो कारणले भएको हो। तर भीममा एक्कासी परिवर्तन चाहिँ कसरी आयो? अब जहाँबाट आए पनि आयो त, हामी यसमै खुसी हौँ। परिवारमा खुसी आउनु त राम्रो कुरा हो नि। यदि घरमा मेलमिलाप छैन भने के काम त्यो परिवारको? त्यो धेरै सम्पत्तिहरू भन्दा पनि हामीले धेरै सम्बन्धहरू राम्रो बनाउन जरुरी छ। भुन्टी भन्छन्, जसको घरमा राम्रो गर्छ, जसले अर्काको भलो गर्छ, राम्रो गर्छ, त्यसको घरमा शान्ति हुन्छ, सम्बन्ध पनि राम्रो हुन्छ।
तर अरूको बारेमा घमण्ड गर्ने, रिस गर्ने, डाहा गर्ने मान्छेको घरमा कहिले पनि शान्ति हुँदैन। म यो समाजमा हेरिरहेको हुन्छु मान्छेहरूलाई। म पनि मेरो परिवारमा एकदम राम्रो सम्बन्ध भएको हेर्न चाहन्छु र बनाउन चाहन्छु, तर कहिले मेरो कसैले कुरा सुन्दैन, कहिले कसैले कुरा मेरो बुझ्दैन। यस्तो हुँदैन थियो होला। आज हाम्रो घरमा ठुलै घटना घट्थ्यो। यदि म आवेशमा आएर पुलिस चौकी गएको भए मलाई त सजाय हुँदैन थियो होला, तर भीमलाई भने अवश्य कारबाही हुन्थ्यो, किनकि गल्ती उसैको थियो। तर भीममा एक्कासी यस्तो परिवर्तन कसरी आयो भन्छन् भूपेन्द्र। भुन्टी भन्छन्, यो सब मेरो ट्रिकले गर्दा हो। तिम्रो ट्रिक? कस्तो तिम्रो ट्रिक? यो सब मैले हजुरलाई जेलमा कसरी जानबाट रोकौँ भनेर सोच्दा एकजना बहिनीले मेरो सहयोग गरेको दिदी, म मेरो डन दिदीलाई सम्झिएँ, तर यो कुरा तपाईँ र म बाहेक अरू कसैलाई थाहा हुनु हुँदैन। भीम भाइलाई त झन् थाहा हुनु नै हुँदैन। म डन दिदीसँग मेरो घरको बारेमा कुरा गरेँ। उहाँले देवर बाबुको नम्बर माग्नुभयो र आफ्नो लोकेसन पत्ता लगाएर भीम भाइसँग भेटेर भीम भाइको यो परिवर्तन आएको हो। तिम्रो डन दिदी को हो? मलाई पनि भेटाउन। ल म कसरी भेटाउँ हजुरलाई? हजुरलाई भेटाएँ भने हजुरले त मलाई नै बिर्सिनुहुन्छ। ल आफ्नो श्रीमतीलाई पनि कसैले बिर्सिन्छ? कस्तो कुरा गरेको भुन्टु तिमी? बिर्सिनुहुन्छ त। उहाँ अब त्यस्तै हुनुहुन्छ, राम्रो, धनी, रूपकी पनि धनी, मनकी पनि धनी हुनुहुन्छ त। त्यस्तो हुँदैन, मलाई एकपटक भेटाउन भुन्टु। ल ल कुनै दिन मौका मिल्यो भने भेटौँला भन्दै बुढाबुढी कुरा गर्छन्। अब त रात पनि पर्न लाग्यो, खाना बनाउनु पर्छ, ल अब तल जाम भन्दै भुन्टी हिँड्छिन् तल। दर्शकवृन्द, यता भूमिकाको बाबा आत्तिँदै बालकुमारी भएको ठाउँमा आउँछन् र खुसीको खबर छ, भीम र भूपेन्द्र मिले, राम्रो भयो भन्दै कुरा गर्छन्। बालकुमारीले पनि ए हो र, राम्रै भएछ, तर यो सब भुन्टीले गर्दा भएको हो भन्छ। भूमिकाको बाबाले भने जति बेला पनि बुहारीलाई दोष लाउने काम नगर है बालकुमारी, अझ जे भएको छ सबै भुन्टीको कारणले भएको छ हाम्रो दुई भाइ मिल्नुमा। ल तिमी आराम गर्दै गर, म भान्सामा गएर केही खानेकुराहरू बनाउँछु भन्दै बुढा भने उठेर हिँड्छन् भने बालकुमारीले दुई भाइ मिलेछन्, राम्रो भयो, यस्तै गरी भूमिका पनि सुध्रिए, त्यो सहरको केटालाई छोडिदिए कति आनन्द हुन्थ्यो होला मलाई, मैले भनेको त कुरै मान्दिन भन्दै मनमा नै कुरा गर्छिन्। यता भूमिका भने आफ्नो बोयफ्रेन्डसँग कुरा गरिरहेकी छिन् बिहेको बारेमा, तर केटाले भने तिमी जस्तो 20औं केटीहरूले मलाई दिनमा बिहेको प्रपोज गर्ने, त्यति सबै केटीहरूलाई मैले बिहेको एक्सेप्ट गरेँ भने मेरो त 20-25 वटै बुढीहरू हुन्छन् भन्छन् र म त प्ले बोय हो भनेर रिसाउँदै फोन काट्छ। भूमिका भने अक्क न बक्क भएर दुःख हुँदै भावुक हुँदै बस्छिन्। यत्तिकैमा भने भुन्टीले भान्सामा खाना पाकेको रेडी हुन्छ र भूपेन्द्र र भीमलाई खाना पस्किँदै भुन्टीले भूमिकालाई पनि खाना बोलाउँछिन्। नन्द बहिनी हजुर पनि खाना खान आउनुहोस्, अब चिसो हुन्छ फेरि। भूपेन्द्र भन्छ तिमी पनि तत्तातै खाउ न भुन्टु। ल पहिला तपाईँहरू खानुहोस्। होइन सँगै खाऊँ न भाउजू भनेपछि भुन्टीले पनि आफूले खाना पस्काउँछिन्। भूमिका पनि आएर सबैजना खान थाल्छन्। तर सबैले खाँदै गर्दा भूमिका भने भात मुसी मात्रै रहन्छन्। एक्कासी सबै भुन्टी भने सोध्छिन्, हजुरले किन खाना नखाएको, मुसी मात्रै रहनु भएको छ, के भयो र हजुरलाई? दाइहरूले केही भन्नुभयो र? होइन केही पनि भएको छैन। भीम भन्छन् खान छिटो, चिसो भइसक्यो खाना। भूमिका एक्कासी रुँदै म खाँदिनँ है, भोक छैन भन्दै जुरुक्क उठेर हिँड्छिन्। सबै अल्ल बल्ल पर्छन्। भूपेन्द्र भन्छन् जाउँ न, के भयो त्यसलाई, कि त्यो केटासँग झगडा पर्यो र? भुन्टी पनि भूमिकाको कोठातिर जान्छन्। भीमले भन्छ दाइ हजुरलाई थाहा छ र त्यो केटाको बारेमा? थाहा हुँदैन, पढ्न पठाएकी बहिनी लसक्क पर्दै केटाको बाइकमा हिँडेपछि अब भन्न पनि केही भएन। ल ल दाइ हामीले खाना खाउँ, चिसो हुन्छ। ए चिसो भन्ने, मैले त भुन्टीलाई त पठाएँ त, उनको पनि खाना चिसो हुन्छ। भूमिका यहाँ किन आउनुभएको भाउजू, खाना खानु भएन? अनि तपाईँलाई यस्तो हालतमा देखेर म खाना खाएर बस्छु होला त? तपाईँले मलाई जे सोचे पनि तपाईँलाई मैले एकदमै माया गर्छु के नन्द बहिनी। हजुरलाई के भएको छ? मलाई हजुरको लभ परेको बारेमा त थाहा छ, के भयो भन्नु त? केही नलुकाइकन भन्नुहोस् मलाई, समस्याको समाधान हुन्छ, हजुरको मन पनि हल्का हुन्छ।
भाउजू, म त्यो केटालाई एकदमै मन पराउँथेँ, त्यही भएर बुबा दाईहरूले को केटा हो चिना, बिहे गराइदिन्छौँ भने पछाडि मैले उसलाई बिहेको प्रस्ताव राखिरहन्थेँ। आज आएर उसले मेरो त बीसौँ केटीहरू छन्, म त प्लेबोय हो भन्दै मसँग रिसाएर फोन राखिदियो। हो, म पहिले भनेको त हजुरलाई केटाहरू यस्तै हुन्छ भनेर, तैपनि केही छैन, त्यसलाई फोन लगाइदिनुस्, म कुरा गर्छु त्यससँग। यसरी अर्काको छोरीलाई रुवाउने त्यसको कुनै अधिकार छ? फोन लाउनु, म खुरुक्क फोन कुरा गर्छु। भूमिका केटालाई फोन लगाउँछ। उता केटा भने फोन काटिदिन्छ। भूमिकाको फोनबाट फोन नउठाएपछि भुन्टीले आफ्नो मोबाइलबाट फोन गर्छिन्। भुन्टीले आफ्नो फोनबाट फोन गरेपछि त्यो केटाले नयाँ नम्बर रहेछ भन्दै उठाउँछ। को हुनुहुन्छ भन्दै कुरा गर्छ। भुन्टी पनि पहिला त लस्क पारेर बोल्छिन्, पछि भन्छिन्, म तेरो हुन्छु कि हुन्न कि भन्ने दोधारमा परेकी जेठानी दिदी, तैँले मेरो नन्दको किन खाइस् गिदी भन्छिन् र हाम्रो परिचय अब त भयो भन्छिन्। र उन भूमिकाको गाउँमा बदनाम भएको तैँले गर्दा, तेरो खटरो बाइकले गर्दा अनि भूमिका सहरमा आई भनेर भन्छन् गाउँलेहरूले। तैँले यसरी बेइज्जत गर्दैन अर्काकी छोरीको भन्दै भुन्टी त्यो केटालाई कराउँछिन्। यसरी अर्काको छोरी तैँले रुहाउनुहुन्छ, मेरो नन्द उहाँ गाउँमा कस्तो राम्ररी बस्नु भएको थियो, आमासँग झै झगडा गरेर सहरमा आएर बस्नुको कारण त केटा होस्। उहाँ सहर गाउँमा बनेर बसेको मेरो बहिनीलाई अहिले तैँले यसरी यहाँ ल्याएर रुवाउने? केटा भन्छ, मैले भन्दा पनि तपाईँको नन्दले मलाई बढी माया गर्छ, मैले उसलाई भेट्न बोलाउँदैन, ऊ हजुरहरूलाई छली छली मेरो घरमा मलाई भेट्न आउँछ, मलाई होइन आफ्नो नन्दलाई सम्झाउनुहोस्। अब भूमिकालाई बिहे गर्ने भए गर, नत्र हामी त्यहीँ आउँछौँ भनेपछि केटाले पनि अब कुरा मिलाउनु पर्यो भनेर भुन्टीलाई फेरि फोन गर्छ र कुराहरू गर्न थाल्छ। मलाई माफ गरिदिनुहोस् दिदी, म भूमिकालाई पनि माया गर्छु, भूमिकालाई पनि सरी भन्छु, अनि म अलिअलि तनावमा थिएँ। भुन्टीको डरले भूमिकाको बोयफ्रेन्डले भूमिकासँग र के ऊ भुन्टीसँग त माफ माग्छ, तर आफै आफै मनमा सोच यसलाई बिस्तारै बिस्तारै कसरी हटाउने भन्ने। भुन्टीले भूमिकालाई राम्रोसँग सम्झाउँछिन्। भुन्टीले भूमिकालाई खाना लैजान्छन् भने भूपेन्द्र र भीम पनि बाहिरै बसेर त्यो केटाको बारेमा भाउजूलाई सबै थाहा भएको र कुरा गर्न भनेर भीम भूपेन्द्रलाई भन्छन्। भीम पनि सहमति जनाउँछ। दर्शकवृन्द, भीम भने भूपेन्द्रलाई गुड नाइट भन्दै सुत्न जान्छन् र ती केटीको कल्पनामा डुब्न थाल्छन्। यता भुन्टी र भूपेन्द्र पनि आफ्नो बेडरुममा छन्, भुन्टीको बारेमा सोचिरहेका छन् र यसै बारेमा भीम र भूपेन्द्र र भुन्टी पनि कुरा गरिरहेका छन्। भोलि भुन्टी स्कुल जाने सहमतिमा आजको रात भने र कुरा पनि भोलि बिहान भीम बिस्ताराबाट त्यही केटीलाई सम्झिँदै अब चाहिँ गुड मर्निङ भन्नु पर्यो भन्दै फोन निकाल्छन् र आफ्नै मनमा अनेकौं कुरा खेलाइरहन्छन्। आफ्नो ऐनाको अगाडि गएर कुरा गर्ने एक्टिङ गर्छन्, ऐनाको अगाडि एक्लै बोलिरहन्छन्। यता भूपेन्द्रले भीमको हरकत देखेर के गरेको, के को प्र्याक्टिस गर्दैछस्, के कलाकारितामा लाग्न लागिस् क्या? यसै विषयमा दुई भाइको कुरा चल्छ। भीमले त्यो केटीको बारेमा भूपेन्द्रलाई बताउँछन्। भूपेन्द्र भने अब तर मसँगै मिलेर काम गर्नुपर्छ र गरौँला भन्छन् र आफू त्यहाँबाट निस्कन्छन्। भीम त भने त्यही केटीकै कुरामा अल्झिरहेका छन्। यता करुणाको घरमा करुणाको बुवाले बहिनी भेट्न जाने कुरा गर्छन्। करुणा भने आफ्नो बाबालाई त्यो महिलासँग भेटाउनको लागि मन्दिर पठाउने कुरा गरिरहेकी छिन्। यता भुन्टी स्कुल जान रेडी भएकी छिन्। भूपेन्द्र भन्छन्, भाइको आँखामा एउटा नयाँ चमक देखे, जसरी पनि त्यो केटी भाइलाई मिलाइदिनु पर्यो। करुणाले आफ्नो बाबालाई मन्दिरमा लगेकी छिन्, तर ती महिला भने तिनलाई पिटिकै हेर्दैनन्। बुवाले मनमा नै सोध्छ, मलाई एकपटक पनि नहेर्नेले के मसँग बिहे गर्लिन् र? यता भुन्टी पनि स्कुल जान रेडी भएकी छिन्। भूपेन्द्र भन्छन्, मलाई चाहिँ बिर्सिने होइन नि, पढ्न पाएपछि तिमीले कतै ध्यान दिँदैनौ, अब पढ्ने बेलामा पनि बुढोलाई ध्यान दिए त म कसरी पढ्ने भन्छन् भुन्टी। तर पनि मलाई नबिर्स्यौ है भन्छन् भूपेन्द्र। हस् भन्दै मन्टो हल्लाउँछिन् भुन्टी। अब घरबाट भुन्टी स्कुल, भूपेन्द्र र भीम अफिस जान तल झर्छन्। तल ओर्लिन साथ गेटमा को आएको छ त? आजको भाग यहीँबाट क्रमशः हुन्छ। दर्शकवृन्दहरू, भीम, भूपेन्द्र र भुन्टीले के देखेका छन् त? अगाडि को आएको होला त? तपाईहरूलाई के लाग्छ? के त्यहाँ अगाडि शङ्करहरू आएका होलान् त? कि पुलिस आएका छन् त? कि ती नयाँ केटी आएकी हुन् त?
तपाईहरूलाई के लाग्छ कमेन्टमा लेख्न भने नबिर्सिनु होला भन्दै आजको यो रिभ्यूबाट म पनि बिदा हुन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सेयर, सब्सक्राइब अनि लाइक गर्न नबिर्सिनुहोला भन्दै म पनि बिदा हुन्छु। नमस्ते, बाई बाई।